गुड मर्निङ एन्ड नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नयाँ सुन्नु, आज दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहानको 6 बजे 10 मिनट गइरहेको छ र म हिँड्दैछु धेरै। आज म अहिले यस्तो छ, चिसो भइरहेको छ, घर बसिन्जेलसम्म थाहा भएन, निस्केर हिँडेको जाजाद भइरहेछ। अब सिधै डेरीको जान्छु, दुध खनाउँछु अनि त्यसपछि घर आउँछु। दुध खनाएँ, अब सामानको लानु छ, दोकान कति बेला खोल्ने त्यो कुरा कुरेर बसिरहेको छु। अब त्यहाँ हो, खोलेकै छैन। अब 5-6 मिनट बस्छु के अरे, आनन्दले, त्यसपछि घर जान्छु। यहाँ सामान लाने घुइँचो भइसकेको छ। ए पानी परिरहेको छ, बाहिर बसेर मकै खाँदैछु म। यो चाहिँ दुध तताउनु लाग्छु। यता अघि पानी परेको थियो, बिदा भयो। लगभग कति बजेछ भन्दाखेरि अहिले 5 बजेर 25 मिनट गइरहेको छ। म चाहिँ दुध तताउनु लाग्छु, अब काँसपारा लाग्छु आउँछु। त्यही हो, आजको दिन पनि त्यति हो। यो चाहिँ भोलि पनि कन्टिन्यू हुनेछ। आज 6 गते हो, 7। मलाई आलु झिक्दिनु है,
कसले?
आलु।
तिमीले ठुल्ठुला कपडा बनाउँछौ, म यस्ता बनाउँछु।
जाँदो जाँदो बस्छ, गुन्द्रुक र आलु मजाले खाने हो। जाँदाको बेला यतो खाने, तातो हुन्छ नि त, तर खर चाहिँ मजाले खरो हुन्छ। म चाहिँ अहिले देरी गरेर फर्किरहेको छु। लगभग 6 बजेर 35 मिनट गयो होला सायद। म चाहिँ अहिले यस्तो छ यो मौसमै, के भन्दा लागेको थियो, बेसी छाता लिएर आएर हिँडिरहेको थिएँ, अघि पानी परेर अझै बन्द गरेर हिँडिरहेको छु। यस्तो छ यो मौसमै, सक्ने छैन। मौसम अझ पनि चेन्ज भएन। म चाहिँ पहिला बाख्रा झिक्नु पऱ्यो। आज चाहिँ बाख्रा झिक्ने, खाना पकाउने काम परिरहेको छ। हेर, म अब अहिले बाख्रा झिक्छु अनि त्यसपछि खाना बसाल्नु पर्ला। मौसमले च्यालेन्ज हानेको छ, आज के पकाउने भन्ने कुरो भइरहेको छ क्या अहिले। यहाँ भात बसालेँ, यहाँ दाल बसाल्न लाग्छु। यसरी हातमा खुर्सानी लिएर हिँडिरहेको छु। यहाँ घिउ हालेर बसाल्न लाग्छु। अब एउटा कुरो बाँकी र तरकारी पकाउन। तरकारी पकाउन बारी यहाँ गएर बकुल्ला र के आउँछन् त्यो खोजेर ल्याएर अनि बनाइहाल्छु। यो हो तरकारी बारी। तरकारी बारी यहाँ छिट्दैछु, पानी अलिअलि अलिअलि परिरहेछ। भाँडो लिएर हिँडिरहेको छु र के के टिप्छु थाहा छैन। यहाँ बकुल्ला छ है, यहाँ छ नि, सबै मिक्स म्यास पारेर अनि बनाउनु पऱ्यो। हालिहाल्छन् हो, हालिहाल्छन् बकुल्ला नि, अलिअलि देखिरहेको छु के अरे। दाल बसालिहालेको छु, अब टिप्छु अनि गर्छु। के गर्ने कात्ति यहाँ भाइ। फाइनली आधी घन्टा भयो टिप्नु लाग्यो, बल्ल यति टिपिरहेको छु। अनि भित्र नै सबै भिजिसक्यो है। अब सिधै गरेर यसलाई छोकाउँछु आउँछु, आलु काट्छु, त्यही हो। बाहिर पानी परिरहेको छु। यहाँ चाहिँ बिहानको दोस्रो कप चिया। यहाँ चाहिँ 9 बजेर 10 मिनट गइरहेको छ। यहाँ तरकारी बसाल्न ठिक्क छ है, सबै चिज ठिक्क पारेर राखेको छु। मसला भयो, यो भयो, आलु भयो, लाने कुरो भयो, चलाउने कुरो भयो। बाहिर मौसम यस्तो छ है, तत्काल तत्काल पानी पर्छ, घरि पानी बिदा भइहालेछ, घरि पानी झर्र परिरहेको छ। त्यसो अब तरकारी बनाउँछ आउँछु, अनि त्यसपछि 10:30, 10 बजीतिर अनि खाना खानु पर्ला। तरकारी पकाउनु पनि फाइदा यही हो कि आलु झिक्यो, थोरै नुन हाल्यो, मोल्यो अनि खायो। यहाँ पाक्दैछ, यहाँ खाइसक्यो खाइ। हेर्दा हेर्दा तरकारी नै पाक्यो। कति बज्यो भन्दाखेरि अहिले 9 बजेर 28 मिनट गइरहेको छ। तरकारी चाहिँ चाँडै पाक्यो कि थोरै छ नि त, त्यही भएर। त्यहाँ दाल छ, त्यही भएर चाहिँ त्यसको दाललाई सितन बनाए जस्तो बनाएको क्या। तरकारी कहाँ कहाँ गएर खोज्ने, त्यही भएर चाहिँ। ए बाहिर पानी परिरहेको छु। यहाँ चाहिँ बिहानको दोस्रो कप चिया। यहाँ चाहिँ 9 बजेर 10 मिनट गइरहेको छ। यहाँ तरकारी मसला ठिक्क छ है, सबै चिज ठिक्क पारेर राखेको छु। मसला भयो, यो भयो, आलु भयो, लाने कुरो भयो, चलाउने कुरो भयो। बाहिर मौसम यस्तो छ है, तत्काल तत्काल पानी पर्छ, घरि पानी बिदा भइहालेछ, घरि पानी झारेर परिरहेको छ। त्यसो अब तरकारी बनाउँछु आउँछु, अनि त्यसपछि 10:30 10 बजीतिर अनि खाना खानु होला। यहाँ तरकारी पाक्यो, अब झिक्ने बेला भएको छ। यस्तो झिकेर यसमा हाल्ने क्या अब। ल सक्यो, यो झिकिदिन्छु। पानी पनि बिदा भयो ट्याक्कै। खाना खाएपछि अब यहाँ मिलाउने हो। लगभग 11:30 भइरहेछ। टक्क मिलाउने, कति बेला आउँछ अब सल्लक्कै समेटेर अनि सफा हान्ने। जेठो जेठो हो होइन, ए हो होइन, सानो छ त
ल जेठो बुढो होइन कि तेरो आँखा किन नहुने हो यो त, यो जेठो बुढो होइन कि
होइन, जेठो त हो।
झन्डै।
खाना खाइसकेपछि भयो, अब चाहिँ खाना खानु बस्छ मजाले त्यसपछि
पानी परिरहेको बेला कालो चिया खाइरहेको छु मैले यहाँ मजाले।
बाहिर यस्तो छ, यहाँ चिया खान लाग्छ। यहाँ चाहिँ मकै पोत्ने कार्यक्रम सुरु भयो, मलाई मात्रै। पानी पऱ्यो, त्यो पानी बिदा भयो, अहिले दारी फालेर च्यात्त परेर बस्यो। यो नि खाजा भनेको खाजा साजा खाएर बस्यो आधी घन्टा जति। अब चाहिँ 3 बजेर 30 मिनट गइरहेको छ। अब टक्क लाएर कौदा धुन्छु। हिजोदेखि भिजाएको कौदा हिँड्छन् क्या बाल्टीभित्र। यस्तो छ पारा। यो मौसम पनि क्लियर हुन लागिसक्यो, त्यताबाट क्लियर भइसक्यो। हेरौँ अब के कस्तो हुन्छ। अब एक हप्ताको झऱ्यो भनेको अब कस्तो हुन्छ के हुन्छ त्यसपछि थाहा हुन्छ। म त जाऊ न तिम्रो तिनजना ऊ त्यता तौवातिर गएर चरु नि जा। म तिमीलाई दुध खोज्न आउनुपर्छ, दुध बोकै छैन। ऊ त्यसरी बोकाछिन्, त्यसरी खानुपर्छ। अरू यहाँ छन्, यो यहाँ छ। अब फटाफट म पनि कपडा धुन्छु अनि त्यसपछि फ्री भएर बस्छु।